हेर्दा हेर्दै अब 65 वर्षको बाजेले बिहे अर्कै गर्ने भयो। दर्शकबिन,
जाँदै नजाने भनेपछि मेरो पनि कुरो चाहिँ के भने भए होइन, तपाईँलाई अब उहाँबाटदेखि त्यत्रो सल्लाह गर्दै आएको।
के गर्नु?
जहाँ चाहिँ भाइरल 65 वर्षीय बाजेले श्रीमती भर्खरैको 33 वर्षको हराएपछि खोजेपछि भेटिसकेपछि निकै भाइरल भएको थियो, सामाजिक सञ्जाल तातिरहेको थियो। अब यस्तो भएको छ। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। तपाईँलाई अघि अर्कै भनेको थिएँ, ल अर्कै के भएछ भन्ने कुरा एकछिन अन्तिमसम्म भिडियो समय निकालेर हेर्नुहोस् है त। कस्तो भयो भने अब मिलापत्र त भयो भन्यौँ, तर कसो गर्दा पनि ती बहिनी 33 वर्षे मानेन, भर्खरको केटा युवक केटा भेटाइसकेपछि उहाँले एक मानेन, दुई मानेन, तिन मानेन, मान्दै मानेन। नमानेपछि अब डिभोर्स आज हुने भएको छ। डिभोर्स गरिसकेपछि अब बाजेले सेकी झानुको लागि, आफ्नो श्रीमतीले सेकी झानुको लागि यत्रो 20-22 वर्ष मैले बिहे गरेँ, म बुढै भए पनि कन्या केटा थिएँ, उनी कन्या केटी थियो, दुईवटा छोराछोरी 16-17 वर्षको जन्मियो, तर मलाई यो श्रीमतीले अर्को लठुवा भेटिसकेपछि मलाई छोडिदियो भनेपछि यति रिसाए कि यति रिसाए र सामाजिक सञ्जालमा मलाई गाली गरेका छन्, किन तेरो श्रीमती जबरजस्ती गरेको भनेर भनेको छन् भनेर उहाँले गुनासो नि पोखे। तर हेर्नुहोस्, तपाईँको बुढी पहिला गयो भने के गर्नुहुन्छ? 60 वर्ष पुगेर, 50 वर्ष पुगेर, अनि बुढीले चाहिँ बुढाले अर्कै बुढी ल्याइदियो भने के गर्नुहुन्छ? यस्तो कुरा पनि खेल गर्नुपर्छ। बिचरा बाजेको निकै दर्दनाक कहानी हामीले सुनाइसकेपछि अब म एक अब रिस उठ्यो, दुई रिस उठ्यो, अर्कैले ल्याएको भए नि म स्वीकार्थेँ, तर मानेन मेरो बुढी भनेपछि उसको बुढी मान्नै मानेन श्रीमती, नमानेपछि कसैको के लाग्छ? अब डिभोर्स कानुनी रूपमा गर्नुपर्ने भएको छ। त्यस कारणले आज हुँदैछ डिभोर्स। त्यसपछि 65 वर्षका बाबै अथवा बाजेले चाहिँ अब झैँ झैँ बिहे गर्ने भएको छ। कसरी भन्नुहुन्छ होला? अब डिभोर्स भइसकेपछि उहाँले यसरी झैँ झैँ बिहे गर्छ कि उहाँले लगभग अरू केटी पनि अब उहाँले धेरै नै फोन गरिरहेको छ, अरे बाजेसँग त म पो बिहे गर्छु होला हौ, अरे म पो बिहे गर्छु भनेर फोन आएको आएको छ, तर कुन केटी बिहे गर्ने हो भनेर हामी त्यो भिडियो पनि देखाउने छौँ। र बाजेले पुरा यस्तो सजाएर बिहे गर्ने अरे कि सेकी झार्छु मेरो श्रीमतीले भनेपछि अब 3 छक्कै पर्ने भयो। तर हो, बाजे 65 वर्षको त हो, तर पनि एकदम दह्रो र खरो छ। किन भन्दाखेरि जमानाको आना माना घिउ खाएको हो। तपाईँहरू 65 वर्षमा यति बस्नुहुन्छ थलो, त्यहाँदेखि बाजेलाई कमेन्ट गर्ने ती हुनुहुन्छ नि सबै जबरजस्ती किन लगेको बुढी श्रीमती अरे, त्यही छोरी मान्छे छुचुन्द्र छोरी मान्छेहरू देखेको छु त्यहाँ कमेन्ट गर्ने, नजानु है बेकारमा जबरजस्ती अरे, तिमीहरू छोरी मान्छे अर्कोसँग पहिला जाने, त्यहाँदेखि अनि त्यहाँदेखि होइन उल्टै गाली गर्ने हौ। त्यस्तै तरिकाले त यहाँ बिग्रिरहेको छ होइन। राम्ररी गरी खानु, घरबार गर्नु, बहिनी किन त्यस्तो गर्नु भन्ने कमेन्ट त छैन है। त्यस कारणले पनि अब ती उहाँको 33 वर्ष श्रीमती मानेन, नमानेपछि के गर्ने है, उठाएर लानु कुरो आउँदैन। प्रहरीकोमा जिम्मा दिइसकेपछि उहाँहरू अब उनीहरू कानुनी प्रक्रियामा अदालतमा गएर डिभोर्स गर्ने एउटा सहमति भइसकेको छ। सहमति भइसकेपछि अब बाजेले 100% झैँ झैँ बिहा गरेर भर्खरको 16 वर्ष केटी ल्याउँछु भनिसकेपछि अब हेर्नुहोस् कतिजनाको फोन आएको छ। तपाईँहरूलाई त्यो भिडियो पनि देखाउनेछु, मलाई फलो गर्दै जानुहोला। देवेन्द्रको लिम्बूको पेज, आधिकारिक टिकटक, फेसबुक, युट्युब सबै फलो गर्दै जानुहोला। आउँछ अब केही छिन, जब पेपर आउँछ अदालतमा, त्यसपछि आउँछ धमाकेदार, त्यसपछि मलाई भन्नुहुन्छ ल देवेन्द्र लिम्बूले भनेको सत्य रहेछ भन्ने खालको तपाईँले प्रश्न हुनेछ। तपाईँलाई कहाँ कहाँदेखि कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ मेरो भिडियो, तपाईँले कुन नेपालको भूभागदेखि हेर्दै हुनुहुन्छ, तल कमेन्ट बक्समा कमेन्ट लेख्दै फलो गर्दै जानुहोला।